बालेन सरकारले, रास्वपाको सरकार बालेन सरकारले डोजरको पुरै डोजरमय बनाएर चाहिँ तहस नहस सुकुम्बासी तहस नहस पारी सक्यो नै, सयौँ हजारौँ नै घरहरू भत्काइ नै सक्यो। त्यो हुँदाहुँदै 7-8 तले घर नै पनि भत्काइसक्यो इन्द्र चामलिङको। तर खासमा अहिलेको लागि चाहिँ सुकुम्बासी बस्ती मात्रै हटाउने निर्णयहरू थियो। तर अहिले चाहिँ बाटोको जग्गा मिचेको भनेर पनि इन्द्र चामलिङको घर चाहिँ भत्काइएको छ। यो चाहिँ हर्क साम्पाङसँग रिस नै साधे जस्तो देखिन्छ क्या। अब अहिलेको लागि चाहिँ सुकुम्बासी बस्ती मात्रै हटाउने कुराहरू हुँदा हुँदै पनि इन्द्र चामलिङको घरले चाहिँ बाटो मिचेको भनेर यसलाई चाहिँ पनि भत्काइएको छ। केही छैन, त्यो भत्काउने कुराहरू भइ नै सकेपछि अब अनवरत त्यो निरन्तर जाओस् भन्ने हाम्रो जनचाहना होस्, हामी सबैको जनचाहना हो। अब भोलि गएर चाहिँ त्यहाँनिर भत्काउँदै जाँदाखेरि रास्वपाको व्यक्तिहरूको घरहरू भेटिँदै गएपछि डोजरहरू मोडिने अथवा डोजरहरू स्टप हुने, रास्वपाको अफिसहरू, रास्वपा सम्बन्धित घर जग्गाहरू भेटिँदै जाँदाखेरि चाहिँ डोजरहरू स्टप हुने। अहिले सबैभन्दा धेरै हौहल्ला त सुनिएको त रास्वपाकै मान्छेहरूको एउटा अनाधिकृत रूपमा चाहिँ एउटा राज्यको जग्गा हडपेर चाहिँ अनाधिकृत रूपमा चाहिँ बसोबास गरिएको समाचारहरू पनि आइरहेको छ। त्यो कुराहरू त्यो ठाउँहरूतिर पुग्दाखेरि बालेनको डोजरहरू त्यो ठाउँ रास्वपाको व्यक्तिहरूको घरसम्म पुग्दाखेरि घरमा पुगेर चाहिँ रोकिने अवस्थाहरू नहोस् भन्ने हाम्रो जनचाहनाहरू हो। डोजर चलेपछि सबैको लागि कानुन सबैको लागि रहोस्, हुनु नै पर्ने हुन्छ। अहिले अब आएर विभिन्न रास्वपाका विभिन्न नेताहरूको घरहरू, सागर ढकालदेखि लिएर केपी खनालदेखि लिएर विभिन्न अरू थुप्रै नेताहरूको घरहरू चाहिँ एउटा अनाधिकृत रूपमा चाहिँ राज्यकै जग्गा हडपेर नै एउटा अनाधिकृत रूपमा चाहिँ घर बनाएर बसेको कुराहरू समाचारमा आइरहेको छ। ती कुराहरू त्यो ठाउँसम्म पुगेर चाहिँ बालेनको डोजरहरू रोकियो भने फेरि भोलिको दिनमा समस्या उही उल्झिने बल्झिने त प्रष्टै हुने हो। अहिले चाहिँ बालेनले चाहिँ पुरानो पार्टीहरूको काङ्ग्रेस एमाले माओवादीको एरियाहरू चाहिँ भत्काउँदै गएर चाहिँ रास्वपाको एरिया चाहिँ त्यत्तिकै छोड्दै जाने, रास्वपाको एरियामा पुगेर चाहिँ स्टप हुने हो भने भोलि फेरि काङ्ग्रेस एमाले माओवादीकै पालो उठेर के अरे रास्वपाको एरिया भत्काउनको लागि चाहिँ काङ्ग्रेस एमाले नै आउनुपर्ने अवस्थाहरू चाहिँ नआइदियोस् भन्ने हाम्रो जनचाहना हो। अब कानुन भइसकेपछि सबैको लागि बराबर होस्। काङ्ग्रेस एमाले माओवादीहरूको पुरानो पार्टीहरूको एरिया भत्काइसकेर रास्वपाको एरियातिर गएर बालेनको डोजरहरू नरोकियोस्, नमोडियोस् भन्ने हाम्रो चाहना हो। नत्र फेरि भोलि रास्वपाको एरियालाई भत्काउनको लागि काङ्ग्रेस फेरि उठ्नुपर्ने हुन्छ, माओवादी फेरि उठ्नुपर्ने हुन्छ, एमाले फेरि उठ्नु पर्ने हुन्छ। त्यसको क्षति भनेको राज्यलाई नै हुने हो। अहिले भत्काउने काम सुरु भइसकेपछि हरेक रास्वपाको बिल्डिङहरूतिर पुग्दाखेरि समेत अहिले पुगिसकेपछि अहिले रास्वपाको डोजर के अरे बालेनको डोजर रोकियो, अन्तै मोडियो भन्ने खबरहरू पनि कता कता फेरि न्युजहरूतिर आउनु सुरु गरेको छ। यो समाचारहरू सत्य नहोस् र बालेनको डोजरले निरन्तरता पाओस्। अब त्यही हो, हाम्रो जनचाहना भनेको त्यही हो, निष्पक्ष रहोस् सबैको लागि।